नमस्ते, ओएसनेपालको फेसबुक लाइभ च्याटमा यहाँलाई स्वागत छ। आज हामीसँग लाइभ च्याट गर्नको लागि तपाईँले एकदमै प्रतीक्षा गरिरहनु भएको चलचित्र रामकानीको टिम हुनुहुन्छ, रामकानीको मुख्य व्यक्तित्वहरू हुनुहुन्छ सुदर्शन थापा हुनुहुन्छ। नमस्ते, स्वागत छ ओएसनेपालमा।
नमस्ते, हस्, thank you so much.
अनि त्यसै गरी पूजा शर्मा केही समय अघि हामीसँग लाइभमा हुनुहुन्थ्यो, आज फेरि स्पेसली तपाईँहरूको लागि रामकानीको विशेष जानकारी दिन आउनुभएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
के भइरहेछ आजभोलि? अब दुवैजनाबाट सुन्नु पर्यो राम कहानीको बारेमा। राम कहानी
राम कहानीको अब अहिले प्रचार प्रसारमा व्यस्त छौँ।
हजुर एकदमै जुटिरहनु भएको छ।
प्लस अब यसको रिलिज हुन केही दिन मात्र बाँकी छ, यसको फाइनल काम पनि भइरहेछ, पोस्ट प्रडक्सनको कामहरू।
हजुर हजुर।
र बेसिकली चाहिँ अब राम कहानीको बारेमा चाहिँ जानकारी दिने कोसिस, दर्शकहरूसित नजिक भएर उहाँहरूलाई चाहिँ आफ्नो सिनेमाको बारेमा कस्तो सिनेमा बनेको छ भन्ने कुरामा जानकारी दिनमा व्यस्त छौँ अहिले।
ओके, राम कहानीको प्रमोसनमा व्यस्त एक जोडी हामीसँग हुनुहुन्छ, राम कहानीको टी सर्ट लाएर बसिरहनु भएको छ। यहाँले हेर्न पनि छ, किन नलाउनु भएको तपाईँले?
मलाई चाहिँ दिनुभएको छैन, मलाई दिनुभएको छैन।
किन नदिनु भएको?
होइन,
सुदर्शनजी दर्शक जान्न चाहनुहुन्छ।
दर्शक जान्न चाहन्छ।
किन?
दिन्छु।
ए ल्याइदिनु भएको सँगै लाएर बस्ने भएन राम कहानी भनेर।
नि दुइटा दुइटा जोडी हुन्थ्यो होइन?
त्यही त,
त्यही त, कस्तो
त्यही त।
कति राम्रो हुन्थ्यो।
ठिक छ।
हेरिहाल्नुभयो होला यहाँले। राम कहानी चलचित्र कहिलेबाट लाग्दैछ, कस्तो आशा गर्नुभएको छ, के भइरहेछ, छोटोमा एकचोटि भनिदिनुहोस् त सुदर्शनजीले।
अब राम कहानी भदौ 22 गते सेप्टेम्बर 7 देखि लाग्दैछ, भनेको मतलब आजको 7 दिन पछाडि चाहिँ राम कहानी चाहिँ अल नेपाल रिलिज हुँदैछ।
हजुर
र विदेशमा पनि यसको यहाँ रिलिज पश्चात केही स्केड्युलहरू बनिसकेको छ।
हजुर
अब राम कहानीको बारेमा भन्नुपर्दा राम कहानी एउटा love story cinema with full comedy, र अझै त्यो लभ स्टोरी र कमेडीलाई पनि अझै केही इन्ट्रेस्टिङ बनाउनको लागि केही थ्रिल पार्टहरू पनि छ, जसले चाहिँ चलचित्रलाई कहीँ न कहीँ कतै न कतैबाट चाहिँ एउटा इन्टरटेनमेन्ट, चलचित्रको माध्यमबाट इन्टरटेनमेन्ट चाहिँ दिइरहेको हुन्छ।
हजुर। ओके, इन्टरटेनमेन्ट दिन्छ चलचित्र राम कहानीले भनिसक्नु भएको छ। यहाँले अब फिल्म हेर्न जाने भनेकै स्पेसली इन्टरटेनमेन्टकै लागि हो र संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। ओएसनेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर कुराकानी गरिरहेका छौँ। हामीलाई प्राविधिक रूपमा मिलनले सपोर्ट गरिरहनु भएको छ। हामीसँग राम कहानीको जोडी हुनुहुन्छ र चलचित्र जताततै प्रचारै प्रचारमा छ। अब धेरै चलचित्रहरू पनि एकैसाथ आउँदैछ अनि विभिन्न विभिन्न कुराहरू पनि छ। स्वस्थ प्रतिस्पर्धा पनि छ, अस्वस्थ प्रतिस्पर्धा पनि छ, धेरै धेरै कुराहरू छ। यो प्रतिस्पर्धामा चाहिँ के भन्न चाहनुहुन्छ सुदर्शनजी?
होइन, मलाई के लाग्छ भन्दाखेरि प्रतिस्पर्धा कसैसित पनि छ जस्तो लाग्दैन मलाई, होइन।
हजुर हजुर
हाम्रो प्रतिस्पर्धा चाहिँ के हो भन्दाखेरि विशेष गरी पछिल्लो चलचित्रमा यस्तो गीत गाउँछु जुन चाहिँ अब पूजा र म मिलेर बनाएको थियौँ, त्यो चलचित्रसित प्रतिस्पर्धा हो।
हजुर
त्यो चलचित्रभन्दा डबल दर्शकहरूको मनमा कसरी बस्न सक्ने, त्योभन्दा त डबल दर्शकहरूलाई हलसम्म तान्न कसरी बोलाउन सकिन्छ र त्यो उहाँहरूलाई त्यो चलचित्रभन्दा डबल रूपमा चाहिँ मनोरञ्जन चाहिँ कसरी दिन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो प्रतिस्पर्धा छ।
हजुर।
अदरवाइज त्यस्तो प्रतिस्पर्धा कोहीसित पनि छ जस्तो लाग्दैन।
कुनै फिल्मसँग प्रतिस्पर्धा छैन, आफ्नै फिल्मसँग नेक्स्ट टु नेक्स्ट एकदमै राम्रो गरौँ भन्ने चाहिँ सोचाइका साथ अघि बढिरहनु भएको छ, होइन?
एकदमै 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 कोसिस त्यही नै छ। अब के छ भन्दाखेरि फेरि यो पहिला पहिला चलचित्रमा हामी एउटा रोमान्टिक फिल्म हुन्थ्यो जहाँ एउटा हिरो हुन्थ्यो, जहाँ एउटा हिरोइन हुन्थ्यो। यसपालि के छ त्यो त छँदैछ र पहिलाको लभ स्टोरी भन्दा पनि अझ अहिले चाहिँ अझै डेप्थमा, अझै गहिराइमा लभको एउटा पाटोलाई देखाउने कोसिस गरिएको छ। र त्यसको साथमा चाहिँ भनौँ कमेडीका बादशाहहरू, कमेडीका एकदम दर्शकहरूले रुचाइएका कलाकारहरू केदार घिमिरे, माङ्गे बुढा, जितु नेपाल मुन्द्रे, विल्सन विक्रम राई, लक्ष्मी बुढा, रविना झा, होइन हिरो र हिरोइन बाहेकको कमेडीको कुरा गरिरहेको छु।
आकाश श्रेष्ठ। ए हजुर हजुर हजुर
अनि त्यसपछि राजाराम पौडेल, शिशिर राणा लगायतका कलाकारहरू पनि जोडिनु भएको छ।
हजुर।
अब आकाश र पूजाको केमिस्ट्रीलाई जुन किसिमले दर्शकहरूले मन पराइरहनु भएको छ, धेरै चिजहरू छ जस्तो लाग्छ सिनेमामा।
धेरै चिजहरू छ। अब पूजाजी थप्नु न, उहाँ बोलिरहनु भएको छ, हुन त अस्ति हामी उहाँसँग कुरा गरेर पनि अब हजुर तपाईँले थप्नु न चलचित्रको बारेमा अरू कुराहरू।
मैले धेरै बोलिसकेँ नि त। धेरै बोलिसकेँ। चलचित्रको बारेमा के भने स्ट्रङ पोइन्ट नै हाम्रो लागि भनेको हाम्रो फिल्ममा आफ्नो मेन स्टोरी नै, स्टोरी लाइन एकदम स्ट्रङ छ।
हजुर।
त्यसपछि त्यो स्ट्रङलाई एकदम राम्रो बनाउने सुदर्शन थापा छ होइन। त्यही हो, प्राउड फिल गर्छु यत्रो हुन्छ नि हाम्रो सँगै लङ टर्म भयो हामी काम गरेको, सहकार्य गरेको र राम्रो पनि भइरहेछ।
हजुर हजुर
र एउटा हुन्छ नि उहाँप्रति चाहिँ के भन्छ विश्वास छ क्या, फिल्म राम्रो बनाउनुहुन्छ र आफूलाई त्यो भोलि डाउन पार्नुहुन्न भन्ने चाहिँ एकदम विश्वास छ र लगानी गर्दा पनि एउटा प्राउड फिल गर्छु उहाँसँग।
हजुर। बनाउनु हुने कुरामा जोडी फापेको कि तपाईँहरूको यो कामै फापेको जस्तो लाग्छ पूजाजी भन्दा?
यस्तो हो, अब एकअर्कालाई बुझेको भनौँ न, मेन कुरा त त्यो त हो नि।
हजुर हजुर
मेन नबुझिकन भयो भने त त्यो काम सुरुवात हुँदैन नि त। अब फ्यामिलीले पनि साथ दिनुभयो होइन योपालि।
हजुर हजुर हजुर।
अब यो म यस्तो गाउँछुमा पनि उहाँकै भरमा त हो नि अब गरेको भनौँ न। उहाँले राम्रो गर्नुहुन्छ भनेपछि त नि लगानी पनि गर्न एउटा।
अब चलचित्रको पाटोमा चाहिँ मैले बनाउने कोसिस गरेको छु, तर प्रमोसनको पाटोहरू चाहिँ पूजाले हेरिरहेछ होइन। जुन किसिमले उसले प्रमोसनमा जुन किसिमले टाइम दिइरहेछ, जुन किसिमले दौडिरहेछ, म आफै पनि एकदम खुसी छु। किन भन्दा मैले चलचित्रको मेकिङको यो लास्ट लास्ट भएको भएर चाहिँ म विशेष चलचित्रमै फोकस, अब लास्ट आउटसम्म पनि कसरी राम्रो बनाउन सकिन्छ, अझै बेटरमेन्ट कसरी गर्न सकिन्छ भन्ने लागिरहेको छु। पूजाले चाहिँ टोटली अब प्रमोसन्सको पार्टहरू हेरिरहेछ। त्यही हो, अब एकअर्का मैले गर्न सक्ने काम मैले गरिरहेको छु, पूजाले सक्ने काम पूजाले गरिरहेछ। र अब चलचित्र पनि के छ भन्दाखेरि एउटा कुरा चाहिँ दर्शकले एउटा फरक स्वाद चाहिँ पाउनुहुन्छ पक्कै पनि यो चलचित्रबाट। नेपाली चलचित्रहरू जति दर्शकहरूले हेरिरहनु भएको छ, नेपाली चलचित्र यस्तै किसिमको भयो भने धेरै गुनासोहरू सुन्न पाइन्छ। तर यो चलचित्रले चाहिँ अब एउटा राम्रो चलचित्र हेऱ्यो तर फरक स्वादको हेऱ्यो, फेरि फरक भनेर धेरै फरक चलचित्र पनि होइन, यो पूर्ण रूपमा चाहिँ इन्टरटेनमेन्टको लागि नै बनाइएको चलचित्र हो।
हजुर। हजुर।
जहाँसम्म लाग्छ म चलचित्र हेर्न जाँदाखेरि पनि मेरो उद्देश्य भनेको त्यो चलचित्रले मलाई 2 2.25 घन्टा चाहिँ कसरी इन्गेज गराउँछ, मेरो सबै दुःख पीडाहरूलाई कसरी बिर्साउँछ भन्ने कुरामा फोकस हुन्छु। र मैले पनि दर्शकहरूलाई त्यसरी नै सोध्छु, दर्शकहरू पनि चलचित्र हेर्न जानुहुन्छ भनेदेखि केही बेर हाँसौँ, कहीँ कहीँ रौँ, कहीँ कहीँ नाचौँ, कहीँ कहीँ रोमान्टिक हौँ, कहीँ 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 स्याड हौँ, कहीँ कहीँ थ्रिल हौँ भन्ने जस्तो सब लाग्छ जस्तो लाग्छ। दर्शकहरूको मनोभावना पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। त्यही मनोभावनालाई बुझेर चलचित्र बनाउने कोसिस गरिएको छ। र जहाँसम्म लाग्छ अहिले त फाइनल आउटपुट एउटा बनिसक्यो, सेप बनिसकेको छ, जस्ट एउटा थिएटरमा रिलिज भएर दर्शकहरूले हेर्न मात्र बाँकी हो। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रामकहानी हेर्ने सोच बनाउनु भएको छ जस्तो लाग्छ मलाई।
टेलर हेरेर पनि यहाँले अनुमान गर्न सक्नुहुन्छ। अब टेलर पनि हिट भइरहेको छ, अब गीतहरू त अवश्य पनि उहाँहरूको फिल्मको जहिले पनि हिट हुने गर्छ, यहाँले हेर्नु पनि भएको छ, त्यसमा कुनै पनि डाउट छैन। तर इनकेस टेलर हेर्नु भएको छैन अनि यदि तपाईँ पहिलोपटक चाहिँ राम कहानीको जोडीसँग यसरी कुराकानी हेर्ने सुन्ने हुनुहुन्छ भने चाहिँ तपाईँ एकदमै अपवादमा पर्नुहुन्छ होइन। उहाँहरूको धेरै इन्टरभ्युज आइरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। एकचोटि युट्युबमा गएर राम कहानी सर्च गर्नुभयो भने राम कहानीको राम कहानी नै प्राप्त गर्न सक्नुहुन्छ। हेरेर चाहिँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, के कस्तो लाग्छ, अनि त्यसपछि फिल्म हेर्न हलसम्म जान सक्नुहुन्छ। र अब अर्को एउटा कुरा यहाँ मलाई सोधिरहनु भएको छ, आकाशजी खोइ भनेर। सुदर्शनजी, तपाईँहरू साथैमा हुँदा पनि पूजाजीसँग फिल्ममा खेल्ने सबै जोडीहरू सोधिरहँदा तपाईँलाई मनबाट कस्तो हुन्छ? नढाँटी बोलिदिनुहोस् त।
खुसी लाग्छ मलाई, किन भन्दाखेरि एउटा कुरा के भन्दाखेरि पूजासित पछिल्लो फेजमा जो पनि एक्टरले काम गरेको छ उसको कपाललाई चाहिँ मन पराइदिएको छ। जस्तै प्रेम गीतबाटै सुरु गरौँ, जहाँबाट चाहिँ एउटा पूजाको लाइफमा पनि एउटा करियरमा पनि एउटा सुपरहिट फिल्म ऊ भयो, पूजालाई पनि राम्रो भयो त्यो फिल्मबाट।
हजुर।
त्यो फिल्मको जोडीलाई पनि दर्शकहरूले अत्यधिक मन पराइदिनु भएको थियो। म यस्तो गीत गाउँछुमा बनायौँ हामीले, म यस्तो गीत गाउँछुमा पनि त्यो जोडीलाई एकदमै मन पराइदिनु भयो।
हजुर।
अब अहिले आकाश र पूजाको जुन फिल्म रिलिज हुनुभन्दा अगाडि नै जुन किसिमले दर्शकहरूले माया गरिदिनु भएको छ, यो जोडीलाई एउटा हेरिरहेको हुन्छु मैले इन्टरभ्युजहरूमा दर्शकहरूले गर्ने कमेन्ट्सहरू होइन, अनि फेरि एकदम इन्ट्रेस्ट दिइरहनु भएको छ होइन, त्यो चाहिँ एकदम खुसीको कुरा हो। किन भन्दाखेरि हामीले सिनेमामा को दर्शकहरूले चाहिँ सिनेमाको क्यारेक्टरहरूलाई, सिनेमाको एक्टर एक्ट्रेसहरूलाई आत्मसात गरेपछि मात्र त्यो सिनेमालाई आत्मसात गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा यो एकदम खुसीको कुरा हो।
ओके, सरिता राम श्रेष्ठ पूजा आएको खोइ त भनेर लेख्नुहुन्छ अनि लभ you पूजा भनेर सोध्नु भएको लेख्नु भएको छ।
हस्, thank you so much. अब आकाशसँग हामी फेरि पनि लाइभ आइ नै हाल्छौँ होइन। अब कामको व्यस्तताले गर्दा पनि होला हामी सँगै हुन पाएनौँ।
आज आउने पनि कुरा थियो, आकाश म पूजासँगै लाइभमा बस्ने कुरा थियो, तर के भयो भन्दाखेरि आकाश पनि धेरै नै खटिरहेको छ प्रमोसनको लागि, जहाँ पनि इन्टरभ्यूमा पुगिरहेको हुन्छ।
हजुर, हजुर।
आज चाहिँ उसको यो बाहेक पनि उसले अरू काम गर्न भ्याइरहेको छैन, अनि फेरि एक दुई दिन चाहिँ उसको पर्सनल कामहरू पनि भएको कारणले आज आउन नसकेको, नत्र हामी तिनैजनाको आउने प्लानिङ थियो।
पक्कै पनि आउनुहुन्छ, माग्ने दाई पनि बाँकी नै हुनुहुन्छ। अनि सबिना खरेलजीले पनि आकाशलाई नै सोध्नु भएको छ, अवश्य पनि उहाँ आउनुहुन्छ। Dipa Gurungji, best of luck for Ram Kahani unit and Puja दिदी looks beautiful.
Thank you so much.
हस्, thank you.
अनि श्रेष्ठ राजवलजी लेख्नुहुन्छ, हेलो सर नमस्कार, पूजालाई नि सम्झेको छु भनेर लेख्नु भएको छ।
हस्, नमस्ते।
छिरिङ लामा गुड मर्निङ लेख्नुहुन्छ। ज्ञान दङ्गालजी तपाईँ हाम्रो लाई मेरो तर्फबाट नमस्ते छ लेख्नुहुन्छ।
अनि त्यस्तै गरी सरिताजीले Sudarshan sir you are great man भनेर लेख्नु भएको छ।
Thank you.
Sabina पौडेलजी मिसिङ आकु लेख्नुहुन्छ। अनि त्यस्तै गरी मङ्गल तामाङजी बेस्ट कपल पूजा आकाश, आकाश बिनाको पूजा निकै अधुरो लाग्यो भनेर लेख्नुहुन्छ। मोहन गिरीजी जयराम कहानी लेख्नुहुन्छ। अनि त्यस्तै गरी सरिताजी वेटिङ भादो 22 रियली एक्साइटेड भनेर लेख्नुहुन्छ।
Okay.
अनि त्यस्तै गरी सुरेश महराजी दामी मिस you पूजाजी भनेर लेख्नुहुन्छ। अनि वैबा चन्द्र प्रकाशजी hi Puja I love you भनेर लेख्नुहुन्छ। बेस्ट अफ लक पूजा भनेर निर्जन बिसी लेख्नुहुन्छ। अनि miss you so much Akash Mangal Tamang लेख्नुहुन्छ। बेस्ट अफ लक है टिम भन्नुहुन्छ सबिना पौडेलजी। अनि मोहन गिरी यो जोडी रियलमा देख्न पाइयोस्, बेस्ट अफ लक राम कहानी भनेर लेख्नुहुन्छ। ओके, ठिक छ ठिक छ, यति धेरै मायाहरू पोखिरहनु भएको छ। जुनु राणाजी आकाशलाई नदेख्दा कुन फिल्मको लाइभ इन्टरभ्यू हो जस्तो लाग्यो।
नेना श्रेष्ठ छ, my darling Dolly looking beautiful all the best चाहिँ मेरो साथी हो, चाहिँ अस्ट्रेलियामा छ होइन।
ए हजुर हजुर
अब मेरो रामकाहानी एकदम वेटेड भएर बसिरहेको छ। अनि अस्ट्रेलियामा बस्नुहुने सम्पूर्णलाई पनि के भन्न चाहन्छु, रामकाहानीको लागि हामी ट्राई नै गरिरहेको छौँ होइन।
हजुर।
बेस्ट कोसँग हुन्छ हामी सबै कुरा मिलाइरहेछौँ अनि राम्रो भयो भने हामी आउने नै छौँ सबै टिम अस्ट्रेलियामा।
ओके, अस्ट्रेलिया पनि आउनुहुनेछ तपाईँहरूको समक्ष। संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। यति धेरै माया पखाउनु भएको छ दर्शकहरूले, यो एनर्जी तपाईँहरूमा ट्रान्सफर भएर त्यो फिल्म चाहिँ पुरै सुपरहिट होस् होइन। यति धेरै मेसेजहरू गरिरहनु भएको छ, यति धेरै माया, यो भनेको दर्शकको माया हो क्या पूजाजीलाई। यति अस्ति पनि कति धेरै मेसेज गर्नुभएको थियो, हामीले सबै त पढ्न भ्याएनौँ, तर आज पनि यति धेरै मेसेज छ।
हजुर।
अनि सुदर्शनजीको लागि आएको मेसेज पढ्छु ल, पूजाजीको लागि त अवश्य पनि जहिले पनि आउने आउने गर्छ होइन। सुदर्शन सर धन्यवाद किनकि my best Puja and Akash लिनुभयो। यहाँको नाम जोड्दा पनि पछाडि चाहिँ उहाँहरू नै जानुभएछ।
Okay.
होइन, अब यो जोडी बनाउनु भएको नि उहाँले नै हो होइन, किन हिरो राख्ने काम मैले गर्दै गर्दिनँ फिल्ममा होइन, सबै उहाँले नै गर्ने हो।
हो नि।
अनि त्यही भएर
खुसी कुरा हो होइन यो त मतलब यो किन हामी सिनेमामा हरेक चिज चाहिँ एउटा अलिकता बिलिभेबल तरिकाले देखाउन चाहन्छु।
हो नि।
त्यो कुरालाई चाहिँ एउटा ट्रेलर र सङ आउँदाखेरि नै दर्शकहरूले यति रुचाइदिनु भयो भने त्यही भएर नै उहाँहरूले मेसेज गर्नुहुन्छ, त्यही भएर नै एक्साइटेड छु हेर्नको लागि भन्नुहुन्छ। यो खुसीको कुरा हो।
त्यसै गरी प्रतिभा ढकाल लेख्नुहुन्छ, love you Puja sis and Sudarshan sir from USA, you are a best favourite celebrities भनेर लेख्नुभएको छ।
thank you so much.
Thank you so much, thank you.
के यस्तै यस्तै यति अति धेरै मेसेज आइरहेको छ, हामी तपाईँको मेसेज अवश्य पनि पढ्नेछौँ, मेसेज गर्न नबिर्सनु होला। इनकेस आज तपाईँको मेसेज छुट्यो भने पनि उहाँहरूले घरमा गएर चाहिँ त्यो मेसेज चाहिँ अवश्य पनि पढ्नुहुनेछ, किनभने अहिले उहाँहरू प्रमोसनमा यसरी हिँडिरहनु भएको छ। प्रमोसन आफ्नो प्रडक्ट यस्तो, आफ्नो फिल्म यस्तो भनेर दर्शक समक्ष पुर्याउन सजिलो छ, सजिलो सँगसँगै गाह्रो पनि छ जस्तो लाग्छ मलाई, किनभने यति धेरै मिडियाहरू छ होइन, एउटामा गएन भने अर्को दर्शक मिस हुने, अर्को हुने हुन्छ होला होइन।
एकदमै गाह्रो छ।
कसरी टाइम म्यानेज गरिरहनु भएको छ पूजाजी भनिदिनु न।
त्यो त गर्नै पर्छ होइन, किनभने यत्रो काम गर्यो यति राम्रोसँग होइन, त्यो चिजलाई त मार्केटमा ल्याउनै पर्छ।
हजुर
कुनै चिज प्रडक्ट बन्दाखेरि पनि हामीले पब्लिसिटी मार्केटिङ गरेन भने त्यो चिजको केही थाहै हुँदैन।
हजुर,
कुनै पसलमा गएर टक्क राखेको चाहिँ के हो के हो त थाहा भएन नि त।
के हो त्यो थाहै हुँदैन।
अब चलिसकेको ब्रान्ड त हामीले कति मार्केटिङ गर्छौँ भनेपछि अब हामी त कस्तो हुन्छ, हाम्रो त न सिक्वेल हो न के हो, नयाँ चिजलाई हामीले दर्शकको कुना कुना पुऱ्याउनु पऱ्यो नि त।
हजुर हो नि,
त्यो चिजलाई जस्तै ओएस नेपालमा हामीले अस्ति इन्टरभ्यू दिइसक्यौँ, तर त्यो होइन नि त, कति छुटेको हुन्छ नि त, त्यो चिज पनि पुगोस् भन्ने हामी लागि परेको हुन्छ नि त।
हजुर हो नि, कुराहरू छुट्टै हुन्छ।
अब आज दुःख गऱ्यौँ, के अरे दुःख र के अरे सरी एकदमै प्रेसर आयो यो भनेर चाहिँ बस्नुभन्दा त एटलिस्ट आफ्नो फिल्मलाई कसरी कहाँ दर्शकसम्म पुग्ने भन्ने त्यो त गर्नै पर्छ।
पक्कै पनि त्यो गरिरहनु भएको छ। अब आकाशजी भने प्रमोसन्सको कस्तो कस्तो टुल्सहरू चाहिँ यहाँहरूले चाहिँ अप्नाइरहनु भएको छ, यदि यो इन्टरभ्युजहरू हेरिरहनु भएको छ भने ट्यागको सेयर पनि गर्न सक्नुहुन्छ यहाँहरूले
हजुर हजुर,
मैले सेयर गरिसकेँ।
चाहिँ होइन।
त्यही गर्ने कोसिस गर्दैछु।
पूजाजीले सेयर गरिसक्नु भएको छ, यो नै हो। के हामीले
सुदर्शन सर पूजा एन्ड आकुको साथ कहिले नछोड्नु है रे दिदीलाई।
ओके, अब सुदर्शनजीले सेयर गरिसक्नु भएको छ, यहाँहरूको माया उहाँहरूको मुटुमा सेभ भइसकेको छ, सुरक्षित छ।
दाइ नमस्ते, फिल्म राम्रो छ ट्रेलर पनि।
तपाईँको मेसेज भनेको चाहिँ उहाँहरूको लागि अहिलेको लागि चाहिँ अक्सिजन हो क्या।
ओके,
अब भनिदिनु सुदर्शनजी, यहाँले प्रमोसनको कस्तो कस्तो टुल्सहरू अप्नाइरहनु भएको छ?
अनि प्रमोसन्समा हामीले जुन पहिला पहिला गर्दै आएको छौँ त्यो एउटा रेगुलर एउटा भनौँ न ट्रेडिसनल मार्केटिङ जो चाहिँ थ्रु मिडिया, त्यो त आफ्नो ठाउँमा छँदै नै छ होइन।
हजुर हजुर हजुर
थ्रु मिडिया बाहेक पनि हामीले केही चिजहरू गरेका छौँ, जुन कुरा हामीले गरेका अफलाइन चिजहरूलाई अनलाइन पनि गरिदिनु भएको छ यहाँहरूले होइन।
हजुर हजुर हजुर।
हामीले चाहे त्यो एउटा के अरे रेस्टुरेन्टको चिजहरू होस् होइन, चाहे हाम्रो त्यो सिग्नेचर क्याम्पेन होस्, चाहे हामीले स्टुडेन्ट बच्चाहरूसित बाहिर जाने होस् होइन, चाहे हामी कुनै संस्थाहरूसित ठुल्ठुलो संस्था चाहिँ अस्ति पनि एउटा इक्यान भन्ने संस्था जो चाहिँ स्टुडेन्टहरूको भनौँ न स्टुडेन्टहरू एकदम इन्भल्भ भएको त्यो एजुकेसनसँग पनि जोडेर हामीले एउटा फुटसलहरू पनि खेल्यौँ होइन।
हजुर।
विभिन्न तरिकाले चाहिँ हामी दर्शकको नजिक जाने कोसिस गरिरहेका छौँ ताकि राम कहानी एउटा उत्कृष्ट चलचित्र छ जसमा चाहिँ तपाईँहरूको फेभरेट कलाकारहरू खेल्नुभएको छ, जसमा मैले पनि केही आफ्नोमा भएको निर्देशकीय क्षमता देखाउने कोसिस गरेको छु।
हजुर।
त्यो चिजहरू त्यो सिनेमा चाहिँ राम्रो बनेको छ र भदौ 22 गते त्यो सिनेमा रिलिज हुँदैछ, गएर एकचोटि हेरिदिनु होला भन्न चाहिँ कुन कुन एङ्गलबाट हामी सम्भावना छ, पोसिबिलिटी छ, त्योहरूलाई चाहिँ हामीले क्याच गर्ने कोसिस गरेका छौँ। अब सबै नै गर्छु भनेर पनि भ्याइँदैन होइन, तर सक्ने जति चाहिँ गरौँ भन्नेतिरै लागिरहेको छौँ हामी।
हुँदैन। भनेपछि यहाँहरूले प्रमोसन्सको टुल अलिकति डिफ्रेन्ट टाइपको पनि अप्नाउनु भएको हो यसपालि, किनभने जस्तै फुटसलको कुरा अलिकति डिफ्रेन्ट भयो, अनि त्यसै गरी रेस्टुरेन्टमा गएर यहाँहरूले के गर्नुभयो अलिकति हेडलाइन चाहिँ देखिरहेको थिएँ मैले।
हजुर हजुर हजुर। हामीले चाहिँ भनौँ न रेस्टुरेन्ट्सहरूमा चाहिँ त्यहाँको वाइफाईमा चाहिँ वाइफाई नेम र युजर नेम र पासवर्ड चाहिँ रामकहानी लेखेका थियौँ, जसको थ्रुबाट चाहिँ त्यो रेस्टुरेन्टमा गएर वाइफाई खोज्ने मान्छेहरूले चाहिँ रामकहानीको बारेमा इन्फर्मेसन पाउन् भनेर त्यो पनि गरेका थियौँ।
राम कहानी। त्यसरी चाहिँ यहाँहरूले प्रमोसन चाहिँ अहिले पनि गरिरहनु भएको छ।
हजुर।
अब मात्रै 7 दिन बाँकी छ, मुटु कतिको ढुकढुक
7 दिन बाँकी छ।
होइन, मुटु त यस्तो हो, हेर्नुहोस् के भन्छ भन्दाखेरि तपाईँले जतिवटा सिनेमा बनाए पनि, जति अनुभव भए पनि त्यो रिलिज हुन लागेको सिनेमा चाहिँ तपाईँको लागि फेरि पहिलो सिनेमा जस्तै लाग्छ।
ढुकढुक जति बेला पनि धड्किन। हो नि, पक्कै पनि, पक्कै पनि।
किन भन्दाखेरि मेरो लागि पनि यो पहिलो सिनेमा किन हो भन्दाखेरि मैले बनाएका 9वटा सिनेमाभन्दा यो डिफ्रेन्ट छ भनेपछि त्यो डिफ्रेन्ट चिज त पहिलोचोटि गर्दैछु नि त म, त्यो भएर मेरो लागि यो पहिलो सिनेमा नै हुन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यसलाई पनि पहिलो सिनेमा जसरी नै मेहनत गरिएको छ र त्योभन्दा अझै मेहनत चाहिँ कसरी भएको छ भने त्यो 9वटा सिनेमा बनाउँदाखेरिको अनुभवलाई पनि जोडेर बनाइएको छ होइन।
हजुर।
भनेपछि पक्कै पनि मुटु त अलिअलि धड्किहाल्छ। धड्किन्छ के भन्दाखेरि दर्शकहरूले हामीले बनाएको चलचित्रलाई कुन हिसाबले इन्टरटेन गर्नुहुन्छ भन्ने कुरामा मुटु चाहिँ अलिअलि धड्किन्छ।
धड्किन्छ पक्कै पनि होइन। र त्यो अर्थमा मात्रै मुटु धड्किरहेको छ। यहाँले आफूहरूबाट गर्नुपर्ने कामहरू चाहिँ त्यो गरि नै रहनु भएको छ। पूजाजी, अब यति धेरै माया पाइरहनु भएको छ दर्शकहरूबाट, तपाईँको मुटु चाहिँ कतिको धड्किरहेछ?
एकदमै एकदमै जुन चाहिँ यो साथ अहिले पाएको छु नि, त्यो साथलाई सँगै लानु धेरै गाह्रो छ नि त, किनभने भोलि अलिकति निराश मात्रै हुनुभयो भने नि मलाई एउटा हुन्छ नि कलाकारलाई एउटा दर्शक मात्र अलिकति निराश भयो भने त्यो जतिको नराम्रो चिज त केही पनि होइन नि त।
हजुर।
अनि त्यही भएर मलाई निराश बनाउन एकदमै मन छैन, एकदम खुसी भएर हाँसेर अनि धेरै माया अझ डबल जतिको अब सबैजनाले मलाई मन पराउनुहुन्छ भन्ने पनि छैन, 100मा अब सपोज 10% पनि होला, त्यो 10%ले पनि मलाई माया गरोस् भन्ने अझै चाहना छ।
त्यो पक्कै पनि यो चलचित्र हेरिसकेपछि अझै पूजाले अहिलेसम्म गरेको क्यारेक्टरभन्दा डिफ्रेन्ट पनि गरेको छ र अझै राम्रो काम पूजा डे बाई डे जुन उसको पर्फर्मेन्स खारिँदै गएको छ होइन, त्यो कारणले गर्दाखेरि दर्शकहरू अझै म यस्तो गीत गाउँछुसम्म पूजाको एक्टिङ अथवा पूजालाई हेरेको भन्दा पनि दर्शकहरू थपिनेछन्, त्यो दर्शकहरूले पनि मन पराउँछन् जस्तो लाग्छ मलाई।
हजुर। ओके, यो चाहिँ निर्देशकको विश्वास हो होइन?
पूजाको मात्र होइन, फेरि एज अ होल टिम छ नि, सबैको पर्फर्मेन्स हुन्छ नि।
हजुर।
हामीले सिनेमा हेर्दाखेरि एउटा सानो सानो क्यारेक्टरहरू पनि काहीँ काहीँ कम्प्रोमाइज गरिएको हुन्छ नि, यो सानो क्यारेक्टर जो खेल्दै नि हुन्छ भने त्यो छैन यसमा कि हरेक सानोभन्दा सानो क्यारेक्टरको लागि पनि एउटा अनुभवी कलाकारहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हरेक क्यारेक्टर त्यतिकै स्ट्रङ छ। लाग्छ कि पूजा आकाशको हिरो हिरोइन हामी भन्छौँ नि, पूजा आकाशको आफ्नो ठाउँमा एकदमै खतरा रोल हुँदा हुँदै पनि अझ केदारजीको त्यस्तै छ, जितुजीको त्यस्तै छ, विल्सनजीको त्यस्तै छ, हाम्रो रविन्द्रजीको त्यस्तै छ। हरेक क्यारेक्टरहरू त्यत्तिकै इम्पोर्टेन्ट र त्यत्तिकै सशक्त छन् यो सिनेमामा।
ओके, सङ्गीता अधिकारी लेख्नुहुन्छ best wishes my darling, movie will be super hit भन्नुहुन्छ। अनि त्यस्तै गरी अब लभ you वाला मेसेज त यति धेरै छ होइन। Tara Garbuja Pun Magarji all the best Ram Kahani team भन्नुहुन्छ। Suldip Magarji best of luck Ram Kahani भन्नुहुन्छ।
Thank you so much, thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि त्यस्तै गरी यति धेरै मायाहरू आइरहेको छ। Wonderful best of luck entire team भन्नुहुन्छ राजमान तामाङ। उहाँले पनि उतातिर फिल्म देखाउनको लागि त चाहिँ
राजमान
कतातिर?
डेनमार्कमा हुनुहुन्छ उहाँ।
तामाङजीले चाहिँ हाम्रो डेनमार्कमा 23 तारिकमा चाहिँ डेनमार्कमा सो हुँदैछ।
ए ए
हजुर
राजमानजीले देखाउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एउटा इन्डस्ट्रीको सक्रिय मान्छे हुनुहुन्छ।
हजुर।
र डेनमार्कमा बस्ने सम्पूर्ण दर्शकहरू गएर 23 तारिकमा चाहिँ हेरिदिनु होला। चलचित्रले पक्कै पनि तपाईँलाई इन्टरटेन गराउँछ। र thank you राजमानजी, thank you so much.
Okay Rajman, राम्रोसँग गर्नु होला, is my friend.
Okay,
हामी कलेजमा सँगै पढेको, उहाँले गीत पनि गाएको छु मुलेर मैले, गीत पनि राम्रो भयो।
ए यहाँ को चाहिँ राज सृजना होइन, सृजनजी कोरियामा चाँडै ल्याउनुहोस् नि।
आउँदैछ, सबै ठाउँमा आउँछ, सबै ठाउँमा आउँदैछ। त्यसको अलिकति सेड्युलहरू मात्र बन्न बाँकी छ। यो जहाँ जहाँ नेपाली हुनुहुन्छ सम्भवतः हामी सबै ठाउँमा चाहिँ चाहे जतिसुकै नेपाली हुन्, धेरै भएको ठाउँ पनि थोरै भएको ठाउँ पनि हामी यो सिनेमा लिएर जाने कोसिस गर्नेछौँ। तपाईँहरूको साथ पनि चाहिन्छ हामीलाई। तपाईँहरूको साथ भयो भने अवश्य पनि सबै ठाउँमा आउनेछौँ, हामी सबै ठाउँमा मुभी लिएर आउनेछौँ।
तपाईँहरूको साथ र माया भएको ठाउँ ठाउँमा आउनुहुनेछ राम कहानीको team. Mangal Tamang super duper hit Ram Kahani, best of luck, best of the year, थुप्रो थुप्रो कुराहरू लेख्नु भएको छ। तपाईँहरूको साथी हुनुहुन्छ होला उहाँहरूले चाहिँ,
सुरेश श्रेष्ठजीले भन्नुभएको छ फ्लप हुन्छ।
सुपर सुरेशजीले thank you so much, तपाईँले यति Concern राखिदिनु भयो, thank you so much.
यो पनि यसको लागि पनि हामीले answer, thank you so much.
Suresh Shresthaji.
Flop होइन, फ्लप भए पनि तपाईँ गएर हेरिदिनुहुन्छ एकचोटि, थाहा छ हामीलाई।
नहेरिकन पनि तपाईँले भनिदिनु भयो,
Thank you.
thank you so much.
Okay,
किन नेगेटिभ कमेन्ट पनि हामीले लिनुपर्ने हुन्छ होइन।
पक्कै पनि अवश्य पनि होइन, कुनै चिज राम्रो छ भने त्यहाँ नराम्रो पनि आउँछ, त्यो लिनु पनि पर्छ।
हाई डिनो, मेरो गुरु डिनोले पनि हेरिरहनु भएको छ। Hi Dino, missing you so much, छिटो आऊ नेपाल।
राधा केसी, अर्को पटक चाहिँ आकाशलाई ल्याउनु पर्यो है लाइभमा प्लिज, पत्रकार सिस अरे। ओके स्योर, हामी ल्याउँछौँ। अनि मित्र पाण्डे कति राम्रो जोडी भनेर यहाँहरूलाई पठाउनु भएछ। अनि त्यस्तै गरी ओके, सबिना पौडेलले छिटो छिटो दिन गए नि हुन्थ्यो, भाद्र 22 छिटो आए पनि हुन्थ्यो, मन कति आत्तिएको छ, अरूलाई के थाहा।
आउँदैछ, आउँदैछ।
दिपा गुरुङ होइन, पूजा the stress नलिनु, राम कहानीको ट्रेलर यस्तो राम्रो छ, फिल्म पनि त्यस्तै राम्रो बनेको छ होला अरे।
तपाईँले
Thank you so much होइन, फिल्म पनि राम्रो बनेको छ, प्लिज गएर हेरिदिनु होला हलसम्म भन्न चाहन्छु, त्यही हो।
आफ्नो फ्यामिलीसित, आफ्नो फ्रेन्डसित गएर हेरिदिनु होला।
ओके,
अझै सक्नुहुन्छ भने आफ्नो छिमेकको मान्छेहरूलाई पनि लिएर गएर हेरिदिनु होला। पक्कै पनि तपाईँहरूले जो जो रामकानीको बारेमा जानकारी पाउनुभएको छ, तपाईँहरूले आफ्नो छिमेकीलाई लिएर गएर हेर्नुभयो भनेदेखि तपाईँ पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ र thank you भन्नुहुन्छ तपाईँहरूलाई कि यति राम्रो हाम्रो फिल्म ल्याएर देखायो भनेर।
धेरैजनाले चाहिँ विदेशबाट हेरिरहनु भएको छ। अनि तपाईँको आफन्तसँग कुराकानी हुँदाखेरि चाहिँ कुन फिल्म लागिरहेको छ, कहिले कहिले फिल्मको कुरा पनि हुन्छ नि त, अनि आफ्नो परिवारलाई पनि भनिन्छ फिल्म हेर्न जाँदैछु, अनि रामकहानी चाहिँ हेर्न जानु यहाँले हेरेर भन्नुभयो, उहाँहरूको कुराकानी सुनेर भने त्यसले पनि अझ धेरै चाहिँ खुसी पुर्याउनेछ होइन।
हजुर हजुर,
विष्णु राणा हुनुहुन्छ, अस्ट्रेलियामा आउँछ कि आउँदैन, हामी ट्राई गरिरहेको छौँ सबैतिर, अवश्य पनि आउँछ, किनभने हजुरको लागि नै बनाएको हामीले फिल्म होइन, अनि हजुरहरूले हेर्नु भएन भने चाहिँ हामी घरमा थन्केर बसे हुन्छ होइन।
अवश्य पनि आउँछ, अवश्य पनि आउँछ हाम्रो। त्यही त।
पक्कै पनि यति धेरै मायाहरू बोकिरहनु भएको छ, कुन चाहिँ माया टिपेर तपाईँहरूलाई दिनु लागिरहेको छ होइन। गोमा थापा, किन कहिले पूजा दिदी मिसिङ, कहिले आकु, यस्तो नगर्नु न, Puja Akash is the best couple in the world भनेर लेख्नुहुन्छ। ओके, यस्तै यस्तै लभली मेसेजहरू धेरै धेरै नै छ यहाँले पठाइरहनु भएको।
हाम्रो सुरेश श्रेष्ठले अनि होइन फेरि पनि पठाउनु भएछ, फेरि पनि फ्लप हुन्छ ल, thank you so much होइन, गएर हेरिदिनुहोस् ल एकचोटि ल सुरेशजी।
उहाँको विसको कुरा हो नि त, फ्लप हुन्छ फेरि पनि thank you.
सबभन्दा पहिला तपाईँ त
हजुर एकदमै लागि पर्नु भएको रहेछ फ्लप होस् भनेर, प्लिज एकचोटि हेरिदिनुहोस् अनि।
सबभन्दा पहिला फर्स्ट डे फर्स्ट सो हेर्ने सुरेशजी हुनुहुन्छ, म ग्यारेन्टी दिन्छु।
ओके, thank you. यहाँको मेसेज त हामी अवश्य पनि लिन्छौँ। अब हामी फिल्मकै बारेमा अलिकति कुराकानी गरौँ होइन। यहाँको फिल्म अब भदौको 22 गतेबाट अल नेपाल लाग्दैछ। अब यो हाम्रो के छ भने पछिल्लो समय प्रमोसन्सको टुरमा अर्को एउटा पनि थपिएको छ, जहाँ चाहिँ मेन मेन जुन ठाउँमा चाहिँ धेरै फिल्म हलहरू छ त्यता त्यता जाने, त्यहाँको दर्शकहरूलाई हेर्ने अनि कुराकानी गर्ने, डान्स गर्ने पनि छ।
हजुर।
तपाईँहरूको के छ भ्याली बाहिरको अवस्था?
होइन, यसमा चाहिँ के भन्छु भने म जस्तो अहिलेको पिरियडमा चाहिँ प्राय हरेक हप्ता भ्याली बाहिर चाहिँ कलाकारहरूको टोली चाहिँ आफ्नो सिनेमा प्रमोसनको लागि जानुभएको छ।
हजुर।
सबै सिनेमा त्यसरी नै प्रमोसन गर्नुपर्छ भन्ने छैन। दर्शकसित हामी कसरी नजिक हुने त्यसको धेरै उपायहरू छन्, त्यो उपायहरू अप्नाइरहेछौँ हामीले। र हामीसित टाइम कम भएको कारणले हामी आउँदैनौँ पनि भन्दैनौँ, आउँछौँ भनेर प्रमिस पनि गर्दैनौँ, तर कोसिस रहनेछ। धेरै ठाउँ जान नसके पनि एक दुई ठाउँमा भए पनि हामी आउनेछौँ। र दर्शकहरूसित यहीँ बसेर भए पनि तपाईँहरूसित हामी नेपालको विभिन्न कुनामा बस्नु भइरहेको दर्शकहरूसित नजिक हुन सकेका छौँ। यसमा हामी खुसी छौँ। दर्शकहरूले यदि हाम्रो सिनेमाको बारेमा चासो राखिदिनु भएको छ, अवेटिङ बनाइदिनु भएको छ, यो नै हो हाम्रो लागि सबैभन्दा ठुलो कुरा।
Shrestha Rajanji, hello, we are in London. When you bring this movie with us भन्नुहुन्छ।
राजनजी, हामी ल्याउँदैछौँ लन्डनमा पनि, लन्डनका पनि केही फिल्म त्यहाँको चलाउने डिस्ट्रिब्युटरहरूसित कुरा भइरहेको छ। अब पक्कै पनि छिटै नै यसको डेट फाइनल भएर चाहिँ एनाउन्समेन्ट हुनेछ। पक्कै पनि लन्डनमा यो मुभी आउनेछ।
ओके, लन्डनमा आउनेछ चलचित्र राम कहानी है। मैले पूजाजीलाई त अस्ति राम कहानी किन नाम भयो भनेर सोधिहालेँ, तपाईँले भनिदिनु न किन यो नाम नै राम कहानी सेलेक्ट गर्नुभयो?
होइन, राम कहानी भनेको एउटा कस्तो भने एउटा बोलीचालीको शब्दै हो होइन। ए तेरो राम कहानी सुना त भनेर भन्छ, राम कहानी भनेर अनि हरेक व्यक्तिको कहानी चाहिँ हुन्छ होइन, र त्यसलाई चाहिँ एउटा रामसित जोडेको हो हामीले।
हरेक व्यक्तिसँग आफ्नो आफ्नो राम कहानी हुन्छ। हजुर हजुर,
हरेक घरमा एउटा राम हुन्छ होइन, र हरेक घरको आफ्नो कहानी हुन्छ।
अवश्य पनि।
त्यो एउटा रामको घरको कहानी र रामको चरित्रलाई लिएर चाहिँ हामीले सबै घरको कथा भन्ने कोसिस गरेका छौँ। पक्कै पनि यो सिनेमा हेर्दाखेरि दर्शकहरूले चाहिँ के भन्छ, ओहो यो कथा चाहिँ मेरो जिन्दगीबाट अलिकति नजिक छ होइन, मेरो भोगाई नै नभए पनि मैले देखेको भोगाईहरू हुन् यी चलचित्र।
हजुर।
यो चलचित्र भएका चरित्रहरू मेरो आँखाको वरिपरिका अथवा मेरा साथीभाइहरूसितको चरित्र हो र मेरो कथा हो, मेरो फिल्म हो भन्ने चाहिँ सबैलाई लाग्छ यो चलचित्र हेरेर।
हजुर।
त्यही भएर पनि यसको नाम राम कहानी हो।
ओके, आफ्नै चलचित्र हो, मेरै कथा पो छ कि भन्ने फिल हुन्छ हरेकलाई, त्यो होस् भनेर। अनि त्यसपछि राम कहानी चाहिँ एकदमै क्याची नाम पनि भयो होइन, फर्स्टली सबैले मनमुटुमा राखिसक्नु भएको छ, त्यो कारणले पनि नाम सेलेक्ट गर्नुभयो।
क्याची नाम पनि छ हजुर।
नाम सेलेक्ट गरेर स्टोरी हेर्नुभयो, स्क्रिप्ट हेर्नुभयो, अथवा चाहिँ त्यो स्टोरी हेरिसकेर नाम बनाउनु भयो?
होइन, स्टोरी लेख्दै जाने क्रममा चाहिँ टाइटल के राख्ने के राख्ने के राख्ने भनेर धेरै वर्कआउट गरेको थियौँ हामीले होइन।
हजुर
धेरै वर्कआउट गर्दा गर्दा है
तर अहिलेसम्म नढाँटिकन भन्नुपर्दा होइन, मेरो साथीदेखि नै होला होइन, नाम राख्ने गुरु चाहिँ उहाँ नै हुनुहुन्छ होइन।
हजुर,
फिल्म हरेक प्रेम गीतको नाम पनि उहाँले राख्नु भएको होइन।
अहिलेसम्म है राम्रो भएको छ हरेक नाम।
म यस्तो गीत गाउँछु, मधुमास भयो, सँगै पङ्खे भयो, त्यसपछि सबै अझै पनिदेखि लिएर हरेक उहाँको हरेक फिल्मको नाम चाहिँ उहाँले राख्नुहुन्छ, उहाँ नै हो नाम राख्ने
हजुर।
तर दर्शकले यो नामलाई एकदमै धेरै मन पराइदिनु भएको छ होइन।
गुरु चाहिँ। एकदम रुचाइदिनु भएको छ।
यो जति बेलादेखि अनाउन्समेन्ट भयो यो नाम दर्शकहरू माझ भयो, त्यति बेलादेखि नै यसलाई यो नामलाई मन पराइदिनु भएको छ। त्यो बेलादेखि नै यो बन्न सुरु भएको सिन सुरुवातदेखि नै यो एउटा हामीले हाइप यसको क्रिएट गर्ने र ताकि रामकहानी चाहिँ दर्शकहरूलाई थाहा होस् भन्ने कोसिस हाम्रो थियो पनि, एउटा स्ट्राटेजी पनि थियो। र अहिलेसम्म आउँदाखेरि दर्शकलाई रामकहानी याद छ, रामकहानीको रिलिज डेट याद छ, रामकहानीको गीत याद छ, रामकहानीको ट्रेलर याद छ, रामकहानीको अझै यति ट्रेलरमा आएका यति मिठा मिठा डाइलग्सहरू, इन्टरटेनिङ डाइलग्सहरू त्यो याद छ। अब भनेपछि त पक्कै पनि सबै कुरा याद छ। अब भदौ 22 गते गएर हेर्नुपर्छ भन्ने पनि याद छ।
याद छ पक्कै पनि। तपाईँहरू दुवैजनाको जोडी यति राम्रो छ, तपाईँ निर्देशक हुनुहुन्छ, दुईजनाले नै चाहिँ किन नखेल्नु भएको राम कहानीमा, किन आकाशजी नै?
होइन, यस्तो हो, अब एउटा निर्देशकको कामको रेस्पोन्सिबिलिटी धेरै हुन्छ होइन, अनि त्यो भएर धेरै चिज गर्दाखेरि सबै पनि चिज आफूले गर्नु पनि हुँदैन होइन।
हो,
अनि त्यो भएको भएर सायद अहिले मैले सिनेमा जुन एउटा आउटपुट निस्केको छ त्यो हेर्दा लाग्छ सायद यो रामको
रामकै लागि हो, आकाशकै लागि हो,
लागि चाहिँ आकाशभन्दा अरू कोही फिट हुँदैन थियो होला जस्तो लाग्छ मलाई, त्यसरी नै बनेको छ।
त्यही कारणले गर्दा। ओके, पूजा चाहिँ के भन्न चाहनुहुन्छ, सुदर्शनजीसँगै फिल्म खेलेको भए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन, यो रामको ठाउँमा उहाँ भएको भए?
अहिले यस्तो हामीले त फिल्म गरि नै सकेको छ, कतिपय चिज हुन्छन् भगवान्ले तैँले यो नै काम गर भनेर हामीलाई पठाएको नै हुन्छ होइन।
हजुर, हो, राइट,
हो उहाँले एक्टिङ त उहाँको कुनैमा डाउट पनि छैन के होइन।
हो,
अनि उहाँको के हो भने सबैले रुचाउनु पनि हुन्छ उहाँलाई होइन, एज एक्टर पनि उहाँलाई रुचाएको, त्यहाँमाथि दलानमा त सबभन्दा उहाँलाई नै मन पराएको त्यो सिरियलबाट होइन।
हजुर हजुर हजुर
अनि मैले त्यहीँबाट सुन्थेँ त म त्यो त्यसलाई उहाँलाई नचिन्दाखेरि पनि त्यो दलानको हिरो हो नि भनेर मलाई भन्दै, तब के अब हुन त मलाई चाहिँ फेरि कस्तो भन्नाले त्यो सिरियल त्यति बेला नहेर्ने नि, मेरो मम्मीहरूले चाहिँ खुब हेर्ने त्यो सिरियल होइन।
हजुर
मैले जात भएको कुरा गर्दा एकदम रिस उठ्ने नि त, त्यही भएर मैले नहेरेँ। तर अब अरूको कुरा त सुन्थेँ नि त, अनि सुनेपछि चाहिँ उहाँलाई मान्छेहरूले दलानको हिरो हो नि, उहाँको एक्टिङ एकदम राम्रो छ भनेर चाहिँ मलाई पहिला फर्स्टमा चाहिँ इन्ट्रोड्युस त्यसरी गराएको क्या। अनि त्यसपछि हामीले गऱ्यौँ पनि, अझै पनि एकदम राम्रो भयो उहाँको काम सबैले। तर पनि कतिपय चिज के हुँदो रहेछ भने हामीले जे चिज आफू पोख्त र आफूलाई सबैले रुचाइसकेको छ नि त्यो चिज गर्दा अझै मजा आउँछ जस्तो फिल पनि भयो होइन।
हजुर हजुर
उहाँले एक्टिङमा उहाँ कमजोरी उहाँ के हो भन्ने त होइन नि त, तर कतिपय चिजहरूमा चाहिँ यो गर्दा यो राम्रो हुन्छ भन्ने हामीले मिटिङ बसेपछि चाहिँ सबैको सल्लाह नै हुन्छ है।
हजुर
मलाई त सजिलो नि, राम मैले चिनिरहेको होइन, सुदर्शनजीलाई कराउन पाइन्छ, सुदर्शनजीलाई कोसिस गर्न पाइन्छ, रमाइलो हो नि। तर पनि एउटा जबरजस्ती नगरौँ, एउटा राम्रैसँग।
होइन, कुनै पनि काम जबरजस्ती नगरौँ भन्ने हो होइन, जबरजस्ती नगरौँ। मलाई होइन, म होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि मान्छेहरूले मलाई एज एन एक्टर भन्दा एज एन डिरेक्टर धेरै चिन्नुभयो र धेरै एक्सपेक्ट गर्न थाल्नुभयो क्या।
कम्प्रोमाइज नगरौँ होइन, मिल्थ्यो त्यो त राम्रो पनि नमिल्ने त देख्नुहुन्छ।
त्यही भएर चाहिँ दर्शक आखिर हामी फिल्म मेकिङबाट चाहे प्रड्युस गरौँ, चाहे एक्टिङ गरौँ, चाहे डाइरेक्सन गरौँ, कुनै पनि विधाबाट काम गर्दा पनि हामी दर्शकसित नजिक भएर हाम्रो कामलाई चाहिँ दर्शकले राम्रो भनिदियोस् भन्नको लागि काम गर्छौँ। त्यसको लागि छैन कि म हिरै बन्नुपर्छ अथवा म के भोलिको दिनमा निर्देशक नहुन पनि सक्छु, म एज अ प्रड्युसर मात्र काम गर्न सक्छु। किन भन्दा मभन्दा राम्रो निर्देशन गर्ने कोहीले कन्सेप्ट लिएर आउनुभयो भने यो प्रोडक्सनबाट उहाँले निर्देशन पनि गर्न सक्नुहुन्छ, म ब्याकमा बसेर पनि काम गर्न सक्छु। कुनै न कुनै तरिकाबाट फिल्म मेकिङमै काम गरिरहँ, फिल्म मेकिङमै रहौँ र आफ्नो टिमले बनाएको सिनेमा चाहिँ दर्शकले धेरैभन्दा धेरै मन पराउन् भन्ने मात्र चाहना हो।
ओके, कुराकानी त्यस्तो हो। अब लगभग अन्त्यमा आएका छौँ। पूजाजीबाट भनिदिनु, हुन त हामीले अस्ति पनि भनेको कोही नयाँ दर्शक हुनुहुन्छ भने यहाँलाई चाहिँ अझ धेरै राम्रो लाग्न सक्छ उहाँहरूको कुरा। राम कहानी किन हेर्ने भदौको 22 गते?
रामकहानी त फर्स्ट त हामीले फिल्म बनाएको एउटा इन्टरटेन नै हो। मेन कुरा त हलमा गएर तपाईँ टेन्सन प्रेसरहरू सबै हटाएर एउटा रमाइलो एकछिन अब हुन्छ नि आनन्द लिनुहोस् भनेर।
हजुर।
अब फेरि त्यहाँमाथि हामी फिल्म मात्रै होइन, एउटा कुनै सोसल इस्युलाई नै उठाएको पनि छौँ होइन, एउटा कसैलाई पनि हरेकको घर घरमा परेको प्रब्लमलाई पनि हामीले उठाएको छौँ।
हजुर। हजुर।
एउटा देश विदेशमा हुने अब सबैजना आजकल त अब धेरै जस्तो विदेशमै होइन जानुभएको छ, उहाँहरूको लागि पनि हामीले उठाएको छौँ। एउटा फिल्म पनि छ फेरि त्यहाँमाथि होइन, र राम्रो फिल्म बनेको छ जुन चाहिँ सुदर्शनजीले एउटा आफूले गरेको अहिलेसम्मको लभ स्टोरीभन्दा धेरै नै फरक, धेरै नै त्यो जुन अगाडिको मुभीसँग कुनै पनि मिथ खाँदैन र तपाईँले एकदम फ्रेस फिल गर्नुहुन्छ होइन त?
ओके, फ्रेस फिल गर्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि।
अब तपाईँ थप्नुहोस्, किन हेर्ने राम कहानी भदौको 22 गतेबाट?
भदौको 22 गतेबाट रामकहानी हेर्ने, यदि तपाईँ 2.5 घन्टा आफूलाई फ्री भएर चाहिँ एउटा कुर्सीमा बसेर मजाले हाँस्नु रुचाउनुहुन्छ, अलिअलि इमोसनल हुन रुचाउनुहुन्छ, एकछिनमा नाच्न रुचाउनुहुन्छ, एकछिनमा थ्रिल हुन रुचाउनुहुन्छ, त्यसको लागि हेर्ने होइन। यदि सुदर्शन थापाले यसपालि के फिल्म बनाएछ त भन्नको लागि हेर्ने, र अब पूजा र आकाशको जुन केमिस्ट्री मन पराइदिन्छु, यिनीहरूले फिल्मभित्र चाहिँ के गरेछन् त भन्नको लागि हेर्ने, माग्ने बुढाले कति हँसाउँदो छन् भनेर हेर्ने, जितु नेपालले के गरेछन् भनेर हेर्ने, विल्सन विक्रम राईले के गरेछन् भनेर हेर्ने, रविन्द्र झाले के गरेछन् यो हो। र त्यसको बावजुद पनि अर्को हेर्ने कुरा चाहिँ के भने एउटा बलियो कन्टेन्ट र हरेक मान्छेले यो कथालाई आफू, आफ्नो परिवार र आफ्नो छिमेकसित रिलेट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो फिल्म बनाउन सक्नुहुन्छ, यसलाई आफ्नोसित रिलेट गर्न सक्नुहुन्छ, त्यसको लागि हेर्ने। र हामीले दर्शकहरूको लागि चलचित्र बनाएका छौँ, दर्शकहरूले पनि हामीले बनाएको चलचित्र यिनीहरूले के मेहनत गरेका छन्, कति बनाएका छन् भनेर को लागि हेर्ने, यो सबै चिजहरू छन् हेर्नको लागि सिनेमामा। र सिनेमा तपाईँको 2 घन्टा 10 मिनटको सिनेमा छ, यो 2 घन्टा 10 मिनट तपाईँ एकदम इन्जोय गर्नुहुन्छ, त्यसको लागि हेर्ने।
ओके, त्यसको लागि हेर्ने। हामी फेरि पनि 7 दिनमा अगाडि फेरि एकचोटि लाइभमा, कतिचोटि उहाँहरू भन्नुहुन्छ लाइभमा आउने रहेछौँ। टाइम दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। Thank you very much. यहाँहरूको फिल्म सुपर डुपर हिट होस्।
हस्, thank you so much.
हस्, thank you so much. र आज कतिपय चिजले हाम्रो टिममा पुरा होस् भनेर सोच्नुहुन्छ, हामी लाइभ त आइ नै रहन्छौँ होइन, ओएसनेपाल त आफ्नै हो, जति बेला पनि आइरहन पाइन्छ होइन, त्यही भएर कोही निराश नहुनु, हामीहरू सबैजना टिम ग्रुप आइ नै हाल्छौँ होइन, र यसरी नै फेरि फेरि रमाइलो गर्नेछौँ।
पक्कै पनि। हजुर, पक्कै पनि, पक्कै
रामकहानीको बारेमा अझै कतिपय छुटेको कुराहरू फेरि पनि भन्नेछौँ।
फेरि पनि भन्ने
ओएस नेपाललाई thank you र ओएसनेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई thank you. देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ तपाईँले रामकहानी भदौ 22मा हेर्नुहुन्छ, विदेशमा हेर्नुहुन्छ, समय मिलाएर हेर्नुहुन्छ, विदेशमा भए पनि आफ्नो परिवारलाई देशमा चाहिँ भदौ 22 गते नै हेर्नु भनेर भन्नुहुन्छ। अनि
विदेशमा बस्नुभएको यहाँ सबै नेपाल आफ्नो फ्यामिलीहरूलाई चाहिँ भदौ 22 रामकहानी भन्नुहोस्। हामी विदेशमा जसरी भए पनि हामी रामकहानी लिएर आउने नै छौँ, तपाईँहरूको माया पाउने नै छौँ।
यतिन्जेल तपाईँहरूले जुन माया देखाइदिनु भयो, मेसेजहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। 99% पोजिटिभ मेसेज छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 1% नेगेटिभ मेसेज हुनेलाई पनि झन्
त्यो
धेरै धेरै
झन् धेरै धन्यवाद, धेरै
पनि आवश्यक छ,
धन्यवाद,
धन्यवाद।
त्यो पनि आवश्यक छ।
अनि तपाईँले हामीलाई मन नपराउनु भए पनि यो चलचित्र हेरेपछि तपाईँले अरू मन पराइरहेको भन्दा बढी मन पराइदिनुहुन्छ।
आवश्यक छ।
हस्, thank you so much.
जान्छौँ हामी, राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरौँ भन्दै अहिले बिदा चाहन्छु। नमस्ते।